दर्शकबिन नमस्कार। आज हामी यस्तो देशको बारेमा चर्चा गर्नेछौँ जुन देशमा अत्यधिक मात्रामा गर्मी हुन्छ। यहाँका मानिसहरू पैसा यति धेरै कमाउँछन् कि तिनीहरू पैसा माथि नै सुत्छन् भन्दा पनि फरक पर्दैन। यस्तो देश जुन देशमा खाना पकाउने ग्यासको मूल्य भन्दा पानीको मूल्य महँगो रहेको छ। साथै तपाईहरूले त्यस देशको युवतीलाई देख्नुभयो भने गर्मीको साथसाथै बेचैनीको पनि महसुस गर्नुहुनेछ। यो देशको जनसङ्ख्या निकै नै कम रहेको छ, तर यो देश हाम्रा छिमेकी मुलुक भारत, भुटान, मलेसिया भन्दा निकै नै शक्तिशाली रहेको छ। दर्शकबिन, अब तपाईहरूले थाहा पाइसक्नुभयो होला कि हामीले कुन देशको बारेमा चर्चा गर्दैछौँ भनेर। आज हामी कुबेत देशको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् अब सुरु गरौँ कुबेत देशको यस्ता केही रोचक तथ्यहरूको बारेमा जसको बारेमा न त तपाईहरूले कहिले सुन्नु भएको छ न त तपाईहरूले देख्नु नै भएको छ। दर्शकबिन, यस देशको स्थापना सन् 1913 मा भएको थियो। यसो त कुबेत एक निकै नै सानो देश हो। यस देशको जनसङ्ख्या निकै नै कम रहेको छ। बाँकी सबै बाहिर देशका मानिसहरू गएर करार अवधिसम्म काम गरिरहेका हुन्छन्। दर्शकबिन, यो देश अरू देशभन्दा सानो भए पनि यो देशमा पैसाको कमी छैन। तपाईहरूले पत्याउनुहुन्छ यहाँका मानिसहरूको प्रति व्यक्ति आय $71,000 रहेको छ। यसलाई नेपालीमा रूपान्तरण गरेर हेर्ने हो भने हालको समयमा नेपाली रुपैयाँ 90 लाख बराबरको हुन आउँछ। त्यसैकारण प्रति व्यक्ति आयको मामिलामा कुबेत दुनियाँका 5 धनी देशहरूको सूचीमा पर्दछ। यसो त तपाईहरूलाई थाहा हुनुपर्दछ, अरब देशमा निकै नै गर्मी हुन्छ। यहाँ मध्याह्नको समय बाहिर निस्किनु भनेको आगोसित हमला गर्नु बराबर हुन्छ। यस देशमा गर्मी अत्यधिक मात्रामा हुन्छ। दिनमा यहाँको टेम्परेचर करिब 55 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। जस्तो कि मैले तपाईहरूलाई बताइसकेको छु कि कुबेत देशमा केहीको कमी छैन। त्यसैले त यहाँको करेन्सी दुनियाँको सबैभन्दा ठुलो करेन्सी हो। अहिलेको विनिमय दर अनुसार कुबेतको एक दिनार बराबर नेपाली रुपियाँ 410 बराबर हुन आउँछ। दर्शकबिन, दुनियाँको सुन्दर युवतीको कुरा गर्ने हो भने पनि कुबेत पनि धेरै अगाडि आउँदछ। कुबेतको युवती हदभन्दा धेरै सुन्दर हुने बताइएको छ। उनीहरूको सुन्दरता देख्नुभयो भने तपाईहरूको पनि होस उड्नेछ। दर्शकबिन, के तपाईहरूले कुबेतको युवती देख्नुभएको छ? यदि देख्नुभएको छ भने हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यसो त कुबेत दुनियाँको यस्तो देशमा पर्दछ जहाँ मदिरा पिउन, बेच्न वा लिएर आउन पाइँदैन। यहाँ मदिरा पिएको अवस्थामा तपाई समातिनु भयो भने तपाईहरूलाई यहाँको सरकारले आजीवन कैद तोकिदिनेछ। दर्शकबिन, यदि तपाई कुबेत जाँदै हुनुहुन्छ अथवा जाने सोच बनाउनु भएको छ भने रक्सीको लत घरमै छोडेर जानुहोला। यहाँको जनसङ्ख्याको कुरा गर्ने हो भने कुबेतमा मात्र 45 लाख जनसङ्ख्या रहेको छ। यसमध्येमा धेरैजसो व्यक्ति एकदमै धनी रहेका छन्। लगभग आफ्नो आफ्नो नाममा हरेक व्यक्तिको उद्योग कम्पनी रहेका छन्। त्यसैले भनिन्छ कि कुबेतको 70% आय यहाँको तेल उद्योग तथा कल कारखानाबाट हुने गर्दछ। धेरै धनाढ्य भएका कारणले गर्दा यहाँका मानिसहरूको लाइफस्टाइल निकै नै शानदार हुने गर्दछ। यो देशमा जो कसैको घरमा पनि कम्तीमा 4 बेडरुमको रुम हुने र सो भन्दा कम नभएको बताइन्छ। साथै धेरैजसो मानिसहरूको आफ्नो पर्सनल गार्डन पनि हुने गर्दछ। दर्शकबिन, 1961 सम्म कुबेतमाथि ब्रिटेनले राज गर्दथ्यो। जब जुन 1961मा ब्रिटेनबाट कुबेत एक स्वतन्त्र राज्य भएको थियो। जब ब्रिटेन कुबेतमा राज गर्दथे तब ब्रिटिशीहरूले सबै तेलको भण्डार आफ्नो कब्जामा लिएर दुनियाँका बाँकी देशहरूमा धेरै पैसा लुट्ने गर्दथ्यो। यसो त कुबेतमा धेरै कम वर्षा हुने गर्दछ। कुबेतमा एक वर्षमा मात्र 2 दिन वर्षा हुने गर्दछ। दर्शकबिन, कुबेतमा 365 दिनमा मात्र 40 घण्टा वर्षा हुने गर्दछ, ताकि यो अरू देशहरूको तुलनामा एकदमै कम हो। त्यसैले त कुबेतमा पानीको समस्या एकदमै बढिरहेको छ। यसो भनिरहँदा मानिसहरूले प्रयोग गर्ने पानीको कुरा गर्ने हो भने यो देशमा समुद्रको नुनिलो पानी नै प्रयोग गरिन्छ। समुद्रको नुनिलो पानीलाई मेसिनद्वारा शुद्धिकरण गरी प्रयोग गर्ने गरिन्छ। दर्शकबिन, के तपाईहरू पत्याउनुहुन्छ कुवेतमा पानीको मूल्यभन्दा खाना पकाउने ग्यासको मूल्य सस्तो रहेको छ? त्यसैले त कुवेतमा रहेको सबै तेल प्रयोग भयो भने उसको पासमा केही रहने छैन। यहाँ पानी पिउन महँगो छ, तर खाना पकाउन कैयौँ गुणा सस्तो रहेको छ। दर्शकबिन, कुवेतका मानिसहरू दुनियाँको सबै मानिसहरूभन्दा पारिवारिक मानिन्छ। एक सर्वेका अनुसार यहाँका मानिसहरू आफ्नो फुर्सदको समयमा आफ्नो परिवार तथा साथीभाइमा समय बिताउने गर्दछन्। दर्शकबिन, कुवेत यति धेरै धनी र शक्तिशाली भए पनि महिलाहरूलाई लिएर धेरै अन्धविश्वास सोचहरू रहेका छन्। त्यसैले धेरै वर्षको सङ्घर्षपछि 2005मा पूर्ण राजनीतिक अधिकार दिएको थियो। अब भने कुवेतमा महिलाको बारेमा उनीहरूको सोच बदलिँदै गएको छ। दर्शकबिन, के तपाई पनि कुवेत जानुभएको छ? जानुभएको छ भने कृपया कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने तपाईहरूको साथीहरूमाझ पनि सेयर गरिदिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्, किनकि हामीले यस्तै भिडियो अपलोड गर्दा सर्वप्रथम तपाईहरू सामु प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझ रोचक तथ्य लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।